This is the view of Siddhakali. Yes guys, हामी चाहिँ अहिले सिद्धकाली दर्शन गर्न जाँदैछौँ। केही पनि खाएको छैन बिहानदेखि, फेरि केही खाएको छैन, त्यही भएर खाली पेटै छौँ। बिहान जानु र अहिले जानु उही हो, होइन है? केही खाएको छ त? हँ, त्यो थुक्पा त अरू केही खाएको छ?
थुक्पा खाइयो त। मन्दिर जानु नसक्ने है गणेश।
हिँड्नै सकिँदैन क्या यार, कम्ती गाह्रो छ नि। यहाँ चाहिँ अब सिडिओ कार्यालय भन्छ, जिल्ला प्रशासन कार्यालय भोजपुर जाने बाटो हो यो। सबैजना त्यतै गइराख्नु भएको छ। सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय, यहाँको भ्लगहरू पनि धेरै देखिहाल्नु भएको छ तपाईँहरूले। भोजपुरको त प्रायः सबै सिद्धकालीको त 3-4 ताली नै गरिसक्यो होला होइन। यसो मन्दिरमा छिरेँ टक्क दर्शन गरेर 11 मात्रै भइरहेछ अहिले त, खासै भएको थिएन। जाऊँ न भन्ने कुरा हो हाम्रो। मेरो त होइन यसको, यो आएको थिएन नि त, धेरै भयो। म त अस्ति पनि आएको थिएँ। अनि दर्शन गरेर जानुपर्ने हुन्छ। दामी हावा चलिरहेछ। घुम्न कहाँ कहाँदेखि मान्छे आउँछन् होइन यहाँ। हामी यहीँको त किन नआउने, ठुलो कुरा हो। भर्खरै निर्माणाधीन। यो घन्टी बज्दा त पाउँदैन। पिसफुल शान्त इन्भाइरोमेन्ट है, अरू जे जस्तो भए पनि लास्टै शान्त। गर्छ मुख धोएर जानुपर्छ है। मन्दिर हाता प्रवेश गर्नु अगाडि हात खुट्टा मुख धुनुपर्छ। लु कहाँ मुख नरिसिन्छ। सिद्धकाली माताले सबैको रक्षा गर्नु गर्नु है त। This is the view of Siddhakali temple Bhojpur. कस्तो पिसफुल छ हेर्नु है तपाईँहरूले। आनन्द क्या है, यस्तो आनन्दमय वातावरण छ। यता ऐनाहरू छ टक्क, you can see. यता यो छ, म पनि छु। यो चाहिँ विद्यालय हो है साथीहरू, तपाईँलाई थाहा थियो थिएन? मतलब कस्तो अपाङ्ग शिक्षालय होला होइन, अपाङ्गहरूको लागि चाहिँ बहिरा पो होला सर। जस जे भने अपाङ्गको शिक्षालय, अपाङ्ग विद्यार्थीहरूलाई चाहिँ पढाउने ठाउँ, नचाउने ठाउँ। त्यहाँ एक्स्ट्रा एक्टिभिटिजहरू धेरै हुन्छ यहाँनिर। You can C दामी घाम लागिरहेको। अब एकछिन यहाँ बस्छौँ, एकछिन मासतिर जाउँ अनि घर। गाइस हामी छौँ यहाँ सिद्धकालीमा, एकदम पिसफुल इन्भाइरोमेन्ट देख्न सक्नुहुन्छ तपाईँहरूले। कति आनन्दमय वातावरण छ है। यो चाहिँ अब बलि चढाउने ठाउँ हो। बलिहरू चढाएको बेला त्यहाँनिर चट्ट काट्ने, लगेर काट्ट पूजा गर्ने ठाउँ यो चाहिँ है त। सिद्धकालीबाट अलि माथि पनि जानुपर्छ हामी एकछिन। This is the view of Bhojpur Bazaar. As you can see, this is the view of Bhojpur Bazaar. यहाँबाट जिन्दगीमा ड्रोन किन्न सकियो भने चाहिँ यहाँ आएर चाहिँ म खतरा उडाइदिन्छु एकचोटि। पहिलो फ्लाइटै म यहाँ लिएर हानिदिन्छु, त्यति चाहिँ छ क्या। यस्तो दामी आउँछ नि यहाँ ड्रोन हर्र उडाउँदा होइन,
खै ड्रोनै टुडी खेल्न झऱ्यो भने भिमतुना माथि झऱ्यो भने कसरी निकाल्नु?
कसरी झर्छ त्यस्तो
पुलिसको छानामाथिको डढमनेरी झऱ्यो भने के निकाल्नु?
झर्दैन। त्यही त जिन्दगीमा ड्रोन चाहिँ किन्यो भने यहाँबाट चाहिँ म उडाइदिन्छु।
अनि एकैचोटि तल।
यहाँ पहिलो फ्लाइटै यहाँबाट सिनेमेटिक सट यस्तो दामी लिन्छु, सोचिरहेको छु मैले।
एकैचोटि नयाँ बस पार्कमा गएर फ्याट्टै झऱ्यो भने कहिले लिन जानु?
यस्तो दामी,
एकैचोटि नयाँ बस पार्कमा गएर फ्याट्टै झऱ्यो भने कहिले लिन जानु?
यस्तो दामी आमा, यत्तिकै त यस्तो खतरा देखिरहेको छ है। यहाँबाट ड्रोन उडाउँदा त भव्य देखिन्छ है साथीहरू, झट्टै देखिन्छ,
भोजपुरै राम्रो छ, भोजपुर राम्रो छ, भोजपुर राम्रो छ।
एकदम खतरा देखिन्छ। म जिन्दगीमा उडाउनु चाहिँ प्रयत्न गर्छु म, हेरौँ अब कतिको सकिन्छ सकिँदैन। जिन्दगीमा ड्रोन किन्न सोच्नै पर्ने हुन्छ त्यो चाहिँ कुराहरू। त्यसको लागि सब्सक्राइब पनि गर्नै पर्ने हुन्छ, पुरा भिडियो पनि हेर्नै पर्ने हुन्छ तपाईँहरूले। आनन्द। एउटा कुरा भन्छु म, यस्तो ठाउँमा आएपछि अरू केही नभए पनि आत्मसन्तुष्टि चाहिँ हुन्छ है साथीहरू। पीडा छ, टेन्सन छ होइन, त्यो मन बला के मन बहकाउने के भन्छ, केही मन्त्र गरिदेऊ न भन्ने गीत छ नि, त्यस्तै क्या यो तपाईँहरूलाई पनि त्यस्तै छ भने चाहिँ आएर टक्क यसरी यो यही डाँडामा आउनुपर्छ भनेर भन्दिनँ तर तपाईँहरू आउन सक्नुहुन्छ सर होइन, चिलमा बसेर आनन्दले भ्यू हेर्दै एकदम रमाइलो हुन्छ।
खोइ त्यस्तै होला।
जिन्दगीमा केही गर्न नसके पनि यसरी जे होस् आफ्नो बेला बेलामा चाहिँ आफूले आफूलाई चाहिँ अब यस्तो किसिमको एउटा भाइब्स चाहिँ दिलाइराख्नुपर्छ। फेरि यो चाहिँ अब यो आउँदैन यस्तो बेला, मैले जबरजस्ती ल्याएको किन भन्न, उसलाई मतलबै छैन। तर मलाई चाहिँ यस्तो नेचुरल ब्युटी, नेचुरल कुराहरू चाहिँ एकदमै मनपर्ने भएकोले बेला बेलामा आइरहन्छु म यतातिर सर हेर्नु डुल्नु होइन। आनन्द कस्तो आनन्द छ हेर्न, सर हेर्दै एकदम भाइब्स लिनको लागि त घुम्नै जानुपर्छ नि भन्ने छैन, एक्लै कोठामा बसेर पनि आफ्नो भाइब्स त लिन सकिन्छ कि, तर त्योभन्दा नि अझ खतरा यो शीतल हावा होइन, यस्तो यो आनन्दमय वातावरणको भाइब्स लिन चाहिँ यस्तै ठाउँमै आउनुपर्छ। यहाँबाट सबै देखिन्छ। यहाँ छ जिल्ला प्रहरी कार्यालय होइन, त्यहाँ टुँडिखेल भयो, उ तल भयो रङ्गशाला, के भन्ने सबै देखिन्छ। जे भोजपुर जति छ भोजपुर बजार सदरमुकाम भनेको यति नै हो। यहाँबाट जे जति देखिरहेको छ यति नै। गाइस बरु भोक लागेको बेला यस्तो खाना भेटिन्छ क्या, नेचुरल चिजहरू छोड्ने कुरा हुँदैन। यहाँ कैलाश डाँडा, त्यहाँ चाहिँ गइएन किनभने यो मानेन। खतरा मिठो हुन्छ है, कहिले पाक्ने सिजन पनि हो यो। के के बेऱ्यो नि खुट्टामा। जति मरे मेटे पनि छाड्दैन दुःखले, सारा दुःख पीडा फुलेर रमाउने एकछिन। शिरभित्र के एउटा हिँडेको बस्न
कहाँ भित्र हुँदैन,
लडायो।
चाहिने काम पो गर्नुपर्छ त हौ।
अहिले खानु चाहिने काम होइन।
एउटा फोटो
वा कपाल काट्न जानुपर्छ होला है। ल एकछिन सर्क भगवान् एकछिन सर्क ल दामी ल।
ए स्क्रिनसट हुँदैन त्यहाँ, भ्लगबाट हुँदैन त्यहाँ।
गाइस हामी फेरि अब कपाल काट्ने निर्णय भयो। नगरपालिका चाहिँ आइयो फेरि भोजपुर जिल्लाको दुईवटा नगरपालिकामध्ये भोजपुर नगरपालिकाको कार्यालय चाहिँ यही हो। देख्न सक्नुहुन्छ। कहाँ काट्ने कपाल? पर हो। कहाँ घुम्नु परेको छ भने आज फेरि कपाल काट्नु पनि किनभने अब अरूतिर डेट चाहिँ हाम्रो एउटा ठाउँ छ कि 100 रुपियाँमा हामीलाई मिलाउने। तपाईँहरूले पनि आउनुभयो भने डिस्काउन्ट चाहिँ दिन्छ है फेरि। त्यही भएर अलिकति 50 रुपियाँको लागि चाहिँ हामी लडिरहेको, अरू केही होइन। गाइस कपाल काटेर आएको यस्तो देखिरहेको छु, कस्तो देखिरहेको छ मलाई पनि थाहा भएन, तर खतरो देखिरहेको होला। यसको पनि कपाल काटेँ होइन,
रेखा हेरौँ न, रेखामा बवाल हो नि।
मेरो देखिरहेको छ
तेरो त खासै छ
खतरा खाने के खाएको
खतरा हो नि हौ।
कपाल सपाल काटेर अब कति बज्यो आज?
केटी पछि लाउनु पर्ने छ 56।
12 बजेर 55 मिनट गएको छ। 10 बजे निक्लेको, 12 3 घन्टा भइसक्यो है। अब 1:55 हुन्छ घर पुग्दा। अब ठिक छ, घर पुगेर अब खाजा नि भातै खाएको छैन, भोक लागेर हो तँलाई
भोक अरे खाजै खाएको छैन यार, खाजै खाएको छैन कि भातको त कुरै छैन यहाँ।
खाँदै खाएको छैन। अब यस्तै हो साथीहरू, कहिले काहीँ अब घर गएर खाना हालेर घर कहीँ खाजा खानु पस्नुपर्छ होला है,
गाडी रोकेको भए त्यो एउटाले त पुऱ्याइदिनु हो,
कहीँ खाजा खानु पस्नुपर्छ होला।
पस्नु पर्ने बेला।
कति खाजा खाजा अरू अनि फाइनली कपाल सपाल काटेर सिद्धकालीतिर पनि गइवरी आइसक्यो साथीहरू। अब आजको भ्लगलाई चाहिँ यतै अन्तिम गर्न चाहन्छु। अर्को भ्लग म यहीँबाट स्टार्ट गर्न चाहन्छु। के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन, त्यहाँ फलो गर्नु। त्यति भन्दै आज बिदा चाहन्छु। Thanks so much.